मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लागेको छैन। खुसी चाहिँ एउटा कुरामा छ, 47, 48, 49, 50देखि लिएर झन्डै झन्डै 58, 59, 60सम्म हामी सबै कुद्थ्यौँ। त्यस पछाडि सबैले बिर्से, नयाँ जेनेरेसन आएछ। हुँदा हुँदा त कर्मरत्नलाई नै बिर्स्यो, हर्क गुरुङलाई नै बिर्से, भट्टटनजी नै सिनबाट आउट भयो, ओम गुरुङै आउट भयो। नयाँ युग, नयाँ युवाहरूको हातमा आदिवासी जनजातिको उत्थान, विकास र अभियन्ताको कार्यभार पुग्यो। यो राम्रै हो, एउटा पुस्तान्तरण भनेको धेरै राम्रो कुरा हो। र पनि आज बोलाउनु भयो, खुसी लाग्यो। यसले एउटा इतिहास जोड्यो भन्ने कुरा हो। यो भन्दाखेरि एउटा कुरा के भन्नु मन लाग्यो भने 46 सालको संसदीय प्रजातन्त्रको पुनर्स्थापना पछाडि चलेको बढेको आदिवासी जनजातिको आन्दोलनले जुन उचाइ प्राप्त गरेको थियो, जुन उपलब्धिहरू हासिल गरेका थिए, 62-63 पछाडि सम्पूर्ण समाप्त हुँदै गयो। किन होला जस्तो लाग्यो मलाई। अघि यहाँ कसले, म त्यति राम्रो सुन्दिनँ, कुरा एउटा उठाउनु भयो के आदिवासी जनजाति वा जनजातिसँग सम्बन्धित संस्थामा लाग्नेहरू विभिन्न पार्टीमा आबद्ध भएकैले हो त भन्ने प्रश्न नै उठेको थियो। यो पनि सोच्ने कुरा हो, पार्टीको नीतिको विरुद्ध जाने हो कि होइन? हामीले देख्यौँ काङ्ग्रेसले सत्तामा हुँदा वा सत्तामा बाहिर हुँदा जनजातिको मामलालाई त्यति उचालेन। उहिलेदेखि उचाल्ने वामपन्थी राजनीतिक दलहरू, बुद्धिजीवीहरू हो। जुन दिन उचाल्यो र उचाल्नेहरूको विरुद्धमा मूल संस्था गयो, एमाले फुट्यो, जनजातिको एमालेहरू फुटेको हाम्रो आँखाले देख्यौँ। त्यो राम्रो हो कि नराम्रो हो त्यो अर्कै कुरा हो, तर जनजातिको सवाल लिएर पार्टीभित्र संस्थापनको विरुद्धमा हुनेहरू अन्तै लागे। हुँदा हुँदा त 62-63को जनआन्दोलन पछाडि वामपन्थ राजनीतिमा जहिले पनि दुई धारको राजनीति चल्थ्यो। त्यो उनीहरूलाई स्वतन्त्रता थियो, तर नमान्दाखेरि छुटे फुटे, चुनावमा कोहीले जितेनन्। अनि संविधान सभाको पहिलो निर्वाचन पछाडिको संविधान सभामा जनजातिको पक्षमा बोल्ने कोही पुगेनन्। जो पुगे बोल्नु हुँदैन भन्नेहरू पुगे। अवस्था यस्तो आयो कि हुँदा हुँदा हामीले पाइआएको जो अधिकारहरू थिए कटौती भए। जस्तो उदाहरणको लागि जागिरमा सानो भए पनि एउटा एफर्मेटिभ ऊ भन्छौँ नि हामी, यो विभेद है, त्यसलाई कायम राखेर पनि केही सुविधा दिएको थियो, त्यो पनि कटौती भयो। हुँदा हुँदा त संविधान सभाको चुनाव हुनुभन्दा अगाडिदेखि नेपालका सब जाति आदिवासी हुन् भन्ने धारणा अन्तर्गत खस आर्य नयाँ जाति दर्ता पनि हुन। एकपटक एउटा निकै ठुलो सभामा, सभाका आयोजन पद्मरत्न तुलाधर दमनजीहरू हुनुहुन्थ्यो, सहभागीमा तत्कालीन राष्ट्रपतिजी, एमालेको माधव नेपाल, काङ्ग्रेसका त्यस्तै बड्के बड्के नेताहरू हुनुहुन्थ्यो। मलाई बोल्न लाए, म किन बोल्नु, जनजाति हो, जनजातिको कुरा बोल भन्यो। अनि मैले हिन्दी सिनेमाको कुरा गरेँ। जीत भइस मैं जीता, पोट भयो तुम हारे। के भयो भने यो नीतिले गर्दाखेरि जो बलियो थियो सबै उसको हातमा हुने भयो। जनजातिहरू चुनावमा हारे, हारि नै गरे, जित्नेले जिति नै हाले। त्यसको असर बिस्तारै के भयो भने हामीले पाइआएको जो एउटा सानोतिनो सुविधाको कुराहरू थियो, आरक्षणका कुराहरू सम्पूर्ण त हटाएन, तर त्यही सुविधा खस आर्यलाई दियो। मैले त्यो सभामा भने खस आर्यलाई दिँदा कर्णालीकोलाई दिने हो भने 50% दिइहाल्नुहोस्, हामीलाई 50% दिनुहोस् न। तर त्यो सुविधा कर्णालीको पश्चिम पहाडका दुर्गम क्षेत्रकोले होइन कि काठमाडौँदेखि यतातिर बस्ने सुविधायुक्त खस आर्यले त्यो सुविधाको उपभोग गरे। यसैलाई लक्षित गरेर मैले जित भयो तपाईँले जित्नुभयो, पोट भयो हामीले हार्यौँ, अब हाम्रो के लाग्छ भनेर एउटा प्रश्न उठाएको थिएँ। हामीले भाषाका कुराहरू उहिलेदेखि उठाएर आएको। अहिले हाम्रो महासङ्घको सभापतिले राम्रो कुरा गर्नुभयो। उहिले किन हो, कसको प्रभावमा हो हामीले त्रिभाषिक नीतिको कुरा गऱ्यौँ। वास्तवमा मुलुक हाम्रो बहुभाषिक मुलुक हो, प्लुरल सोसाइटीमा गएको चिज। हाम्रो भाषाको नीति बहुभाषिक हुनुपर्ने हो र बहुभाषिक नीतिलाई लागू गर्न सकिन्छ कि सकिँदैन त्यो अर्को कुरा हो। सरकारले बनाएको सबै राम्रा कानुनहरू छन्, लागू भएको छ कि छैन त्यो हामीले देखिराखेकै छौँ। अब त्यस पछाडि आयो शिक्षामा भाषालाई कसरी प्रयोग गर्ने कुरा। बल्ल बल्ल माने 47 सालको संविधानले नेपाली बाहेक अन्य भाषालाई राष्ट्रिय भाषा भनेर मान्यता दियो। राष्ट्रिय शब्द नराम्रो होइन, यो देशको नेसनल ल्याङ्ग्वेजेस हो। तर हाम्रो चाहिँ कम्प्लेन केमा रह्यो भने नेपाली भाषालाई चाहिँ राष्ट्रभाषा हो। राष्ट्रभाषा सायद गल्तीले भयो कि उनीहरूले भनेको राज्य भाषा भन्नुपर्ने, अफिसियल ल्याङ्ग्वेज भन्नुपर्ने। नेपाली अफिसियल ल्याङ्ग्वेज हो, बाँकी सबै भाषा नेसनल ल्याङ्ग्वेजेसहरू हो। नेसनल ल्याङ्ग्वेजेस मध्येमा नेपाली चाहिँ हालको लागि अफिसियल ल्याङ्ग्वेज भन्नुपर्ने। अब हामी नमिल्दाखेरि त्यो हुन्छ। भारतमा पनि त नमिल्दा अहिलेसम्म अङ्ग्रेजी भाषा उनीहरूको अफिसियल ल्याङ्ग्वेज छ। यी कुरा हुँदाहुँदै संविधान सभाको पहिलो निर्वाचन भयो, दोस्रो भयो, संविधान बन्यो। त्यति बेला मैले धेरै भाषाका अभियन्ताहरूसँग कुरा गरेँ, एउटा चिजमा तपाईँहरूले किन कम्प्लेन गर्नुहुन्न, मत भिन्नता राख्नुहुन्न भनेर। 47 सालको संविधानले संविधानमै तोक्यो, समुदायले चाहेछ भने मातृभाषामै शिक्षा दिन सकिन्छ। खालि खर्च हामीले बोक्नु पर्थ्यो होला, तर त्यो संवैधानिक व्यवस्था थियो। अहिलेको संविधानमा त्यो छैन। अहिलेको संविधानमा नेपालीलाई राष्ट्रभाषा भनेको छ। अर्को चाहिँ दफामा कानुनले तोके बमोजिम मातृभाषाहरूमा शिक्षा दिन सकिनेछ भन्छ। कानुन त जसले जेसुकै बनाउँदा पनि हुन्छ। पहुँच पुग्दा अहिले पनि जेसुकै पनि त बनाइराखेकै छ। राष्ट्रिय सुरक्षा परिषदको कुरा आइरहेछ, के जातिको कुरा आइरहेछ, के जातिको कुरा आइरहेछ। आफ्नो दलगत हितको लागि मान्छेले कानुन त जे पनि बनाउँदो रहेछ। त्यसकारण संवैधानिक व्यवस्था यो हटेको विरुद्ध हामी किन नपराएको? हामी कराउने पर्ने कुराहरू यो थियो। त्यस पछाडि आयो यो संविधानमा एउटा कुरा, सबै भाषालाई राष्ट्रभाषा बन्यो, यो खुसीको कुरा हो। तर भाषा भनेको कस्तो हुँदो रहेछ भने यसको व्याख्या, यसको अन्तर्य, यसको भाष्य खुब हिजो आज चलेको शब्दहरूमा कुरो र कुलो जता लगे पनि जान्छ भनेको जस्तो हुँदो रहेछ। तर कुलो त उकालो जाँदैन, कोही पम्पिङ सेट गरेर ल्यायो भने मात्रै माथि आएर पानी बाँड्ने हो। एउटा शब्दमा मेरो आपत्ति थियो, त्यसमा किन विरोध नगर्ने भने मैले, प्रदेशले चाहेमा प्रदेशमा बहुसङ्ख्यकले बोल्ने भाषाहरूमध्ये केही भाषालाई सरकारी कामकाजमा प्रयोग गर्न सक्छ। यो बडो डरलाग्दो षड्यन्त्रको शब्दहरू हो। उदाहरणको लागि म तपाईँहरूलाई भन्छु, हाम्रो मुलुकमा 1 लाखभन्दा बढी बोलिने भाषा 20वटा होला, कतिवटा होला। सबैभन्दा बढी भाषा बोलिने 1 नम्बर प्रदेश हो। त्यसमा 19वटा भाषा रहेछ 1 लाखदेखि बढीले बोल्ने भाषा। 1 नम्बर प्रदेश भनेको माझ किराँत र पल्लो किराँत, मुख्यतया यो भूगोल र तराईको केही क्षेत्र भएको हो, सुनसरीको केही दक्षिण क्षेत्र, मोरङको केही दक्षिण क्षेत्र। अनि 1 नम्बर प्रदेशमा नेपाली त हुने नै हो, त्यो कुरै भएन, नेपालीमा त हुँदैन भन्ने म पनि मान्दिनँ, सक्दिनँ पनि। लिम्बूको जनगणना अनुसार 3,60,61,000 रहेछ। त्यस पछाडि मैथिली आउँदो रहेछ, त्यस पछाडि भोजपुरी आउँदो रहेछ, त्यस पछाडि उर्दू भाषा आउँदो रहेछ। राई भाषा जो मुख्य माझ किराँतको सबभन्दा ठुलो जाति हो, त्यो भाषा त 5औं 6औं 7औं कहाँ छ।
विराट सीतामढी गाउँ।
भोलि 1 नम्बर प्रदेशमा सरकारी कामकाजको लागि भाषा छनौटमा राईहरूको कुनै एउटा भाषा परेन भने के होला? सामाजिक द्वन्द्वलाई समाप्त गर्नको लागि संविधान बन्ने र संविधानलाई सौहार्दपूर्ण वातावरणमा सरकारले अघि बढेर सारा देशवासीको सहमतिमा कार्यान्वयन गर्यो भने द्वन्द्व समाप्त भएर मुलुक विकासको अग्रगतिमा जाने हो। राई भाषालाई राई भनेको छ, 1 लाख 1.25 लाख निकालेको छ। बान्तवा भनेको छ, 1 लाख 1.25 लाख निकालेको छ। अरू छुट्टा छुट्टै हामी राई होइन भन्ने राई भाषीहरू थुप्रै छन्। बान्तवा भाषी र राई भाषी भन्नेलाई मात्रै मिलाएर चाहिँ राई भाषाहरू मध्येमा बान्तवा चाहिँ उनीहरूको सम्पर्कको भाषा हो भन्यो भने तेस्रो नम्बरमा आउँछ। तर यहाँ त के छ, बहुसङ्ख्यकले बोल्ने भन्ने छ। सङ्ख्यात्मक हिसाबले हाम्रा देशमा ठुला सहरमा बसाइसराईले गर्दाखेरि गाउँमा हामी अल्पसङ्ख्यक भइसक्यौँ आफ्नै ठाउँमा। यही काठमाडौँका नेवारहरू जो नेपाल भाषा बोल्छन् र अरूले रिसाएर के को नेपाल भाषा, नेवार भन् भनेर भन्छन् उनीहरूलाई, उनीहरू अल्पसङ्ख्यक भइसक्यो। अनि यो षड्यन्त्रमूलक जुन चाहिँ बहुसङ्ख्यक भाषाले बोल्ने भन्ने कुरा छ, यसको विरुद्धमा हाम्रो आवाज उठ्यो भने हामीले भोलि सरकारी कामकाजको भाषाका लागि प्रदेशका केही मुख्य भाषाहरू छान्न सक्छौँ। त्यसैको लागि हो मेरो यहाँ धेरै साथीहरू हुनुहुन्छ जोसँग मेरो मतभेद 2050-51देखि रह्यो। सबले भने यो देशमा वर्गीय विभेद छ, भाषाको डिस्क्रिमिनेसन पनि वर्गीय कारणले भयो, संस्कृतिको डिस्क्रिमिनेसन पनि वर्गीय कारणले भयो। मैले भने यो मुलुकमा सांस्कृतिक डिस्क्रिप्सन बढ्ता छ, सांस्कृतिक विभेद र वर्गीय विभेदमा भिन्नता छ, यो याद गरौँ न। त्यसकारण हामीले भोलि राज्यको पुनर्गठन गर्दा, प्रदेशहरूको निर्माण गर्दा विभिन्न आधारहरू जो बनाउँछौँ त्यस आधारमा जाति, भाषा, भौगोलिकता, प्राकृतिक स्रोत साधन आदि आदि थुप्रै बनाएको छ जो आधार, त्यसमा ऐतिहासिकता र सांस्कृतिक पृष्ठभूमि पनि राखौँ न भने मैले। यदि त्यो राख्न सकेको खण्डमा माझ किराँतको मानिसहरूको जो ऐतिहासिक थलो सबभन्दा ठुलो भूगोल छ, काठमाडौँमा नेवारहरूको जो ऐतिहासिक थलो थाक थलो छ, भलै आज यहाँको जनसङ्ख्या 60 लाख पुग्यो होला, नेवारको 12 लाख 13 लाखदेखि कम होला, तर उनीहरूको हिस्टोरिकल प्लेस हो, उनीहरूको चाहिँ सांस्कृतिक उत्पत्तिको थलो हो यो। योलाई ध्यानमा राखेर उनीहरूको भाषालाई, उनीहरूको संस्कृति र परम्परालाई स्थान दिनुपर्छ भन्ने कुरा थियो मेरो चाहिँ। यसमा त्यति बेला बहुत ठुलो बहस पनि भयो, अल्पमतमा एक्लो मान्छे अल्पमतमा पऱ्यो। यी कुरालाई ध्यानमा दिनुपर्थ्यो। हामीले भाषिक विभेदको कुरा गर्यौँ। अब रहन्छ हाम्रो भाषाको प्रयोगको कुरा। मुलुकको लागि हामीले सम्पर्कको भाषा, जसरी अहिले सबै भाषीले हामीले नेपालीमा बोल्यौँ, त्यो नेपाली मैले लिम्बूमा बोल्यो भने धेरै लिम्बूले धेरै तपाईँहरू बुझ्न सक्नुहुन्न, मैथिलीमा बोल्नु हो भने धेरैले नबुझौँला, भोजपुरी बरु बुझिन्छ, अवधीहरू बुझिन्छ, नेवारीमा बोल्नु भयो भने बुझिँदैन, हाम्रै आमा बाबु बहिनीले बोल्यो भने नबुझौँला हामी। त्यसकारण एउटा सम्पर्कको।